के भनेर सम्बोधन गर्नुहुन्थ्यो कि? मेरो प्रश्न त्यो थियो।
ए,
दाइ भन्नुहुन्थ्यो कि अंकल भन्नुहुन्थ्यो कि?
अब ड्याडीकै साथी भाइ भएर होइन, म चाहिँ अङ्कलै भन्थेँ पहिला।
नेभर, मैले कहिले सुनेको छैन है अंकल भने। राज अंकल त कहिले होइन, यस्तो मात्रै आरामै सन्चै मात्रै हो, अंकल त कहिले पनि भनेको छैन बाई the way, होइन।
पहिला यति
दिव्याले आन्टी अंकल भन्नेहरू चाहिँ दिलीप दाईको समकालीनहरू हुनुहुन्छ नि त होइन, त्यहाँभन्दा त म 10 वर्ष 12 वर्ष उता छु नि त होइन, त्यो त
हजुर।
हो,
it's unfair होइन, अंकल भन्न पाइन्न।
पाइँदैन, भन्दिनँ अब।
यो रोल कसरी एक्सेप्ट गर्नुभयो? होइन, कतिको त डिमान्ड हुन्छ नि होइन, म गर्दिनँ, म हिरो भएर खेल्छु होइन, हिरोइनसँगै नाच्छु भन्ने प्रायःको डिमान्ड हामीले सुन्छौँ क्या, तर तपाईँले चाहिँ किन ओके गर्नुभयो?
होइन, म आफैले पनि हाई स्कुल सकिने बित्तिकै बिहा गरेको भए सायद दिव्याभन्दा 2-4 वर्ष जुनियर छोरी हुन्थ्यो होला होइन।
फाइनल हिसाबले म प्रिपेयर्ड थिएँ। अब शुक्रबारबाट फिल्म लागेन भनेदेखि यो फिल्मको अस्तित्व बस्दैन अब, होइन। त्यस पछाडि त अर्कै हिसाबले अगाडि बढ्नुपर्छ, के के गर्नुपर्छ त्यसको लागि तयारीमा थिएँ।
उहाँहरू पनि एकदम स्याड हुनुभएको थियो होइन, यस्तो फर्स्ट फिल्ममै यस्तो सिचुएसन आइपर्दाखेरि। तर उहाँहरूले चाहिँ मलाई सम्झाउनु भयो, होप लुज नगर, किनकि सल्युसन आइहाल्छ नि भनेर मलाई सम्झाउनु भएको थियो मम ड्याडले चाहिँ।
अब लाग्दैछ जहिले जहिले मन लाग्छ तहिले तहिले हेर्नु होला भन्ने अवस्था होइन नि त, होइन। थिएटरमा एक त नेपाली फिल्म इन्डस्ट्री यति कमजोर अवस्थामा छ, भर्खर ग्रोइङ फेजमा छ, होइन। अब पहिला जस्तो अवस्था त होइन, एकदम ग्रोइङ फेजमा छ।
The best part of being an actor is you get to live so many lives in a lifetime होइन। तर मोनोटोनस एउटा मात्रै गर्नुभन्दा एक्सपेरिमेन्ट गर्ने हो। जस्तै हामीले त्यो क्यारेक्टर हेर्दाखेरि चाहिँ टिपिकल बाउ होइन।
कति धेरै नेपाल अब कति धेरै एक्टर्स एक्ट्रेसेस हुनुहुन्छ जसलाई मैले आन्टी अंकल भनिरहेको थिएँ पहिला होइन। So I had made up my mind, अब इन्डस्ट्रीमा आएपछि एउटा छुट्टै सम्बोधन गर्नुपर्छ।
त्यो सहमति निर्माताज्यूहरूको बिचमा भएको हो, त्यसको बारेमा मलाई केही पनि थाहा छैन। तर मेरो साइडको धेरै कुराहरू आउनु बाँकी छ। पहिला म 2-4 दिन पछाडि मेरो आफ्नो साइडको कुराहरू म गर्छु होइन। त्यो मेरो कुरा मेरो पनि सुन्नु पऱ्यो नि त। मेरो करियर जोडेको प्रोजेक्ट हो, मेरो निर्माताहरूको पैसा जोडेको प्रोजेक्ट हो।
अडियन्स रियाक्सन र त्यसको तपाईँको प्रतिक्रियाबाट सुरु गरौँ न।
हजुर, धेरैजना नै अधिकांश सबैजना नै एकदमै सेटिस्फाइड हुनुहुन्छ फिल्मबाट, होइन। त्यो त तपाईँहरूले पनि रियाक्सन देखिरहनुहुन्छ, एकदम जेन्युन लास्टसम्म बसेर अब के हुन्छ अब के हुन्छ भन्ने हिसाबले बस्नु भएको छ। सबैको एउटै मात्र गुनासो भनेको 2 दिन फिल्म माहौल बिग्रियो भन्ने कुरा हो, होइन। कन्फ्युजन भयो, अन्यल भयो, जुन अब छैन, अब एकदम निर्वाध रूपमा फिल्म चलिरहेको छ। यही मेसेज चाहिँ अहिलेको लागि एकदमै भाइटल छ। फिल्मको रेस्पोन्स एकदम पोजिटिभ र फिल्म एकदमै देशव्यापी रूपमा राम्रोसँग चलिरहेको छ।
दिव्याजीको के कुरा?
हजुर, मलाई पनि एकदम खुसी लाग्यो होइन, फर्स्ट टाइम यस्तो लाइभ अडियन्ससँग इन्टरेक्ट गरेर उहाँले यति धेरै एप्रिसिएट गर्नुभयो हाम्रो काम, the movie, so एकदमै खुसी लागिरहेको छ।
हजुर, तपाईँले आफैले आफैलाई स्क्रिनमा देखिराख्दाखेरि चाहिँ कतिको लाज लाग्यो तपाईँलाई?
फर्स्ट टाइम प्रिमियरमा देख्दा त यस्तो लाज लागेको थियो होइन, म र एना एकअर्कालाई हेर्दै मुख छोप्दै हाँसिरहेको थियौँ। तर अब हुन्छ नि त्यो बानी हुँदो रहेछ, सबै कुराको बानी त हो नि होइन।
हजुर, राजवल्लभ सरलाई चाहिँ कस्तो लाग्छ आफैले आफैलाई पर्दामा हेरिरहँदाखेरि चाहिँ?
अनि कहिले कहिले चाहिँ यसलाई यस्तो गर्नु पर्दो रहेछ, उस्तो गर्नु पर्दो रहेछ भन्ने त्यो आर्टिस्टलाई लाग्छ। किन भन्दाखेरि त्यही नै हो, आर्ट भनेको म्याच होइन, त्यो त्यही नै हुनुपर्छ भन्ने छैन होइन। त्यो कहिले ए यसमा अलिकति बढी गरेको छु कि त्यो, तर यसमा चाहिँ बवालै गरेको छु जस्तो लाग्छ।
योभन्दा अगाडि पनि पहिला एउटा फिल्ममा भिलेनको भूमिका निर्वाह गरिसक्नु भएको थियो होइन?
एब्सोल्युटली। एउटा चाहिँ अब अलिकति कमेडी पाराको थियो होइन, अहिले चाहिँ मैले बवालै भनेर दर्शकले भन्नुभयो त है, फेरि राजबाबुले आफैले बवाल भन्यो होला भन्नु होला, सुधारिदिएको।
हजुर।
एनिवे जोक्स अपार्ट, दुईचोटि मैले गरेँ। एउटा बसमा चाहिँ नि यो मनमा अलिकति नेगेटिभ सेड्स थियो, त्यसमा पनि best actor in a negative role भनेर दुईवटा मैले पाएको थिएँ।
हजुर।
त्यसपछि अस्ति 6 एकान 6मा थियो, तर यो पुनर्गमन गर्ने हिसाबले चाहिँ त यो चाहिँ मलाई सबभन्दा उत्कृष्ट लाग्यो आफूले गरेकोमा।
हजुर, जस्तो प्रदीपजी, निश्चलजीले एउटा इस्यु उठाइदिनु भएको छ क्या, फेरि पनि यदि आर्थिक लेनदेन सहितको कुनै सहमति हो भने त यो झन् गम्भीर कुरो हो भन्नुभएको छ। के भएको हो खास यो मिलोमतो पछि भयो नि त होइन, यस विषयमा के भन्न चाहनुहुन्छ?
मलाई लाग्छ यस्तो भन्न पर्ने विषय हो, होइन, तर परिस्थिति अनुसारले संयमित भएर अगाडि बढ्नु नै बुद्धिमत्ता हुन्छ जस्तो लागिरहेछ। एउटै मात्र समस्या भनेको विवेकको प्रयोग नभएको, विभिन्न निकायबाट स्वविवेकको प्रयोग नभएको, जुन कुराको ढिलो चाँडो हिसाब किताब हुन्छ, फिल्म इन्डस्ट्रीले गर्ला, सम्बन्धित निकायले गर्ला, तर यो चिजलाई चाहिँ सही तरिकाले एड्रेस चाहिँ गर्नुपर्छ।
हजुर, हामीले बुझ्न खोजेको यति हो कि जुन सहमति भयो अर्को पक्षसँग, त्यहाँ आर्थिक लेनदेन भयो कि भएन भन्ने मात्र हो क्या प्रश्न चाहिँ कि।
त्यो विषयमा म त्यसरी इन्भल्भ थिइनँ, यो मध्यस्थता गर्ने विषयमा, होइन। म त बिङ एन आर्टिस्ट, म त एकदमै धेरै खण्डन गर्छु नि यो चिज त। कुनै पनि चिज जेसुकै भएको भए नि फिल्म रिलिज सेन्सर पछाडि रोकिने भन्ने त हुँदैन, होइन। चित्त दुखै होला, सबै चिज होला, समस्या होला, भोलिको दिनमा क्षतिपूर्ति होला, त्यो सबै चिजहरू पछि एड्रेस गर्न सकिने चिज हो नि त, होइन। रिलिजको मुखमा आएर यसरी विवाद हुन्छ, सामान्य तरिकाले विवाद हुन्छ। विवादको समस्या भनेको समाधान भनेकै सल्लाहबाट हुने कुरा हो, होइन। फिल्म भन्ने यस्तो प्रडक्ट हो जुन कुरा रिलिजको दिन एक दिन अगाडि आएर रोकेर रोकिने चिज होइन, होइन, रोकिनु हुने चिजै होइन। अब कहाँ कहाँ विवेकको प्रयोग भएन भन्ने कुरा चाहिँ हिसाब गर्न पाइन्छ।
जस्तो प्रदीपजी, अब एउटा यो एउटा रमाइलो पाटो पनि होला होइन, तपाईँको करियरमा चाहिँ किन यो ठ्याक्कै पहिलो गाँसमा ढुङ्गा लाग्छ? तपाईँ आफूले यो ज्योतिष विज्ञान यताउता हेराउनुहुन्छ कि हुन्न, के छ?
यस्तो हुन्छ, यो चाहिँ फिल्म इन्डस्ट्रीमै एउटा नयाँ टाइपको समस्या होला होइन। विदेशी फिल्म त हजुरको सेन्सर भएर आइसके पछाडि रोकिएर रोकिएको छैन, कसैले चाहेर रोकेर रोकिएको छैन भने नेपालभित्रकै फिल्म हामी यहीँ बसिरहेछौँ, हामीहरूको फिल्म रोक्नुपर्ने अवस्था कुनै पनि थिएन होइन। विचार गर्दै गर्दाखेरि पनि भोलि पर्सि बोलाएर उपस्थित गराएर सम्बन्धित व्यक्तिहरूसँग सल्लाह गराएर क्षतिपूर्ति या भनौँ डिसमिस के हो त्यो चिजहरू हुन सक्थ्यो। अगेन मैले भने सम्बन्धित निकायहरूले विवेक नपुऱ्याएको हो। मेरो केसमा त म त फाइट गर्दै नै आइरहेको हो होइन। आफूलाई राइट लागेको चिज छ भनेदेखि म फाइट गर्न डराउँदिनँ र आफू गलत छु भन्ने लाग्यो भने म माफी माग्न पनि हिचकिचाउँदिनँ।
जस्तो 4 दिनको बिदा थियो, 2 दिन त त्यतिकै गइहाल्यो होइन, तेस्रो दिन पनि केही हदसम्म असर पर्यो।
हो हो
उहाँ स्ट्याटस लेख्नुभयो राजवल्लभजीले खैके खैके भनेर, दिव्यालाई त गाह्रो नै भयो।
हो
तपाईँलाई चाहिँ के भएको थियो त्यो पल क्या, जब फिल्म अब रिलिज हुँदैन भनेर कोर्टबाट आयो नि अर्डर?
हो। यस्तो छ हजुरको फिल्म भनेको एकदमै संवेदनशील चिज हो होइन। जति हामीले त मार्क्स हो र मार्क्स हो र मार्क्स हो र बारम्बार किन भनिरहेको थियौँ त, अब लाग्दैछ जहिले जहिले मन लाग्छ तहिले त्यसले हेर्नु होला भन्ने अवस्था होइन नि त होइन। थिएटरमा एक त नेपाली फिल्म इन्डस्ट्री यति कमजोर अवस्थामा छ, भर्खर ग्रोइङ फेजमा छ होइन। अब पहिला जस्तो अवस्था त होइन, एकदम ग्रोइङ फेजमा छ। यही बेलामा चाहिँ पोटेन्सियल प्रोजेक्टहरूलाई यसरी सेटब्याक गराउने हिसाबको एक्सनहरू हुनु भनेको त एकदमै नराम्रो चिज हो नि त फिल्म इन्डस्ट्रीको लागि। अब मेरो भनाइ चाहिँ के हो भने म दाईहरूको आफ्नो आफ्नो तर्फको आएँ, म चाहिँ फुल एन्ड फाइनल हिसाबले म प्रिपेयर्ड थिएँ। अब शुक्रबारबाट फिल्म लागेन भनेदेखि यो फिल्मको अस्तित्व बस्दैन अब होइन। त्यस पछाडि त अर्कै हिसाबले अगाडि बढ्नुपर्छ, के के गर्नुपर्छ त्यसको लागि तयारीमा थिएँ। तर संयोगवश भनौँ या सबैको सपोर्ट साथ सहयोगले गर्दा सहमति जुट्यो, त्यही भएर मैले त्यति धेरै बोल्न चाहिनँ। केही टाइम पछाडि सबै सङ्घ संस्थाहरू बसेर सबै हामीहरू बसेर यो चिजलाई चाहिँ समीक्षा विवेचना चाहिँ गर्नुपर्छ।
हजुर, नेक्स्ट प्रोजेक्ट चाहिँ के छ त दिव्याजीसँग कुनै फेरि अब आउँदैछ कि छैन तपाईँको, यस विषयमा पनि जानकारी दिनु होला।
हाम्रो त्यही हो, पिताम्बर एउटा त अब अनाउन्स भएको छ। अहिलेलाई हामी एक्टरमा सेन्ट्रिक भएरै कुरा गरौँ न।
कुरा गरौँ राजबल्लभ।
जस्तो अब दिव्याजी, जस्तो तपाईँले जुन गाह्रो भयो, मानसिक रूपमा पनि अलिकति पीडा भोग्नु पर्यो भन्दै गर्दाखेरि पारिवारिक रूपमा चाहिँ कस्तो प्रतिक्रिया आएको थियो त्यो पनि सुनाउनु न आज।
हजुर, त्यो होल इन्सिडेन्टसँग उहाँहरू पनि एकदम स्याड हुनुभएको थियो होइन, यस्तो फर्स्ट दिनमै यस्तो सिचुएसन आइपर्दाखेरि। तर उहाँहरूले चाहिँ मलाई सम्झाउनु भयो, होप लुज नगर, किनकि सल्युसन आइहाल्छ नि भनेर मलाई सम्झाउनु भएको थियो मम ड्याडले चाहिँ।
जो स्टार किड हुँदै गर्दाखेरि चाहिँ स्टारहरूको त्यो खालको प्रोत्साहनले चाहिँ कतिको सपोर्ट मिल्दो रहेछ त दिलीप दाईको त्यो खालको कुराले चाहिँ?
एउटा स्टार किड भएर अब धेरै नै सपोर्ट हुन्छ होइन। अब लकिली होइन, एउटा यो त मेरो सौभाग्यको कुरा हो, दिलीप रायमाझीको छोरी भएर जन्मिनु होइन। अनि अब धेरै नै कुरामा राम्रै हुँदो रहेछ अब।
ओके, अब राजदाईको के छ, अब अमेरिकाबाट यहाँ आउँदाखेरि खैके खैके भयो होइन, त्यसले चाहिँ कतिको हान्यो तपाईँलाई, तपाईँ आफूलाई चाहिँ, अनि त्यस पछाडि अहिलेको यो जुन रिकभर भइराखेको छ यो फेजलाई कसरी लिइराख्नु भएको छ?
अनि मलाई कस्तो लाग्छ भने हामी एक्टरहरू एकदमै संवेदनशील छौँ। एक्सन भन्ने बित्तिकै उतिखेरै हाँस्नुपर्छ, रुनुपर्छ होइन, त्यति भल्नरेबल, त्यति सेन्सिटिभ हुन्छौँ हामी है। अनि अघि सबै हामीले यो दोहोऱ्याइसकेका छौँ, रिलिजको सङ्घारमा अब यति मात्रै सोचिरहेका छौँ कि अब दर्शकहरूले कसरी कुन प्रतिक्रिया दिनुहुन्छ, हामीले यत्रो दुःख गरेर बनाएको फिडब्याक के पाउँछौँ भनेर। जस्तै प्रिमियर पछिको त्यो फेजमा सोच्दै गर्दाखेरि अब सिनेमा नै हुन्न भन्दाखेरि सोच्नै सकिएन नि त। रिजनिङ के भन्दा नाम जुध्यो, अनि त्यहाँ फेरि कहिले लागेको सिनेमा धेरै पहिला उत्रिसकेको, सरोकारहरू सम्बन्धहरू त्यो दुईवटा सिनेमाको भेटाउँदै नभेटाएको अवस्थामा चाहिँ दुखी बनायो नि त, अन्यल बनायो।
हजुर, एउटा लिड एक्टर भइराख्दाखेरि तपाईँ उता जानुभयो होइन, राम्रै चाम थियो क्या तपाईँको, अनि फेरि आउनुभयो, अनि आउँदाखेरि पनि तपाईँ चाहिँ अब कथा खोल्न मिल्छ कि मिल्दैन होइन, दर्शकहरूले थाहा पाइसक्नु भएको छ, दिव्याको चाहिँ ड्याडी भएर खेल्नु भएको छ होइन, यो रोल कसरी एक्सेप्ट गर्नुभयो होइन?
हजुर, होइन, दर्शकहरूले थाहा पाइसक्नु भयो।
कतिको त डिमान्ड हुन्छ नि होइन, म गर्दिनँ, म हिरो भएर खेल्छु होइन, हिरोइनसँगै नाच्छु भन्ने प्रायःको डिमान्ड हामीले सुन्छौँ क्या, तर तपाईँले चाहिँ किन ओके गर्नुभयो?
होइन, म आफैले पनि हाई स्कुल सकिने बित्तिकै बिहा गरेको भए सायद दिव्याभन्दा 2-4 वर्ष जुनियर छोरी हुन्थ्यो होला होइन। तर यस्तो हो, the best part of being an actor is you get to live so many lives in a lifetime होइन। तर मोनोटोनस एउटा मात्रै गर्नुभन्दा एक्सपेरिमेन्ट गर्ने हो। जस्तै हामीले त्यो क्यारेक्टर हेर्दाखेरि चाहिँ टिपिकल बाउ होइन, अर्ली कुनै बेलामा चाहिँ बिहा गरेर उसको आफ्नै करियर एकदमै हुन्छ नि हाई एम्बिसियस बाउ हो।
हजुर
अनि त्यो मैले रिलेट गर्न सक्छु जस्तो लाग्यो होइन।
हजुर
जस्तै अब ब्युटी त्यही त हो नि, अब टिपिकल त्यो क्यारेक्टरहरूभन्दा अब अनि अहिलेको ट्रेन्डहरू पनि लगभग त्यस्तै नै छ।
हजुर
अनि मेरो जेनेरेसनको हेर्दाखेरि चाहिँ अब नात्नी भन्दा चाहिँ त सायद दाई बाउ अथवा चाहिँ गार्जेन कोही नै ठिक होला जस्तो लाग्यो होइन। अब कि त अब मेरै उमेरको ल्याएर नचाउनु पऱ्यो होइन।
पर्दा बाहिर नि तपाईँहरूको सम्बोधन कस्तो हुन्छ, बाहिर चाहिँ कस्तो हुन्थ्यो र अहिले कस्तो हुन्छ, फिल्म रिलिजपछि कस्तो भइरहेछ क्या?
होइन, म त दिव्या नै भनिरहेको हुन्छु। अब दिव्याले चाहिँ उहाँलाई होइन, उहाँलाई नै सोध्नु।
तपाईँले त भन्न सजिलो भयो, उहाँलाई चाहिँ भन्नुहोस् न।
अब पहिला अब अमेरिकामा हुँदा त म होइन, सरी, त्यही त अब अर्कै रिलेसनसिप थियो होइन, सँगै फिल्म खेलिन्छ भनेर थाहा पनि थिएन होइन।
हजुर,
सो यहाँ आएर मैले जब थाहा पाएँ उहाँ पनि फिल्ममा हुनुहुन्छ होइन, म एउटै फिल्म गर्न आँट्दा it was a complete shock. अनि जे होस् रमाइलो भयो, लाइक चिनिरहेको मान्छेसँग यसरी स्क्रिन सेयर गर्न पाउँदा।
के भनेर सम्बोधन गर्नुहुन्थ्यो कि? मेरो प्रश्न त्यो थियो।
ए
दाई भन्नुहुन्थ्यो कि अङ्कल भन्नुहुन्थ्यो कि?
अब ड्याडीकै साथी भाइ भएर होइन, म चाहिँ अङ्कलै भन्थेँ पहिला।
नेभर, मैले कहिले सुनेको छैन है अङ्कल भने। राज अङ्कल त कहिले भने यस्तो मात्रै हो, आरामै सन्चै मात्रै हो, अङ्कल त
पहिला पहिला
ए हजुर,
कहिले पनि भनेको छैन बाई the way होइन।
यति
होइन,
हजुर, अहिले चाहिँ म राज सर भन्छु, अहिले चाहिँ राज सर भन्छु।
अहिले सर भन्नुहुन्छ।
अब त ड्याडी भन्ने हो।
हजुर, जस्तो नि सेटमा गइराख्दाखेरि होइन, अब अङ्कल नै सम्बोधन सही होइन, त्यो फर्स्ट सिन गर्दाखेरि कतिको गाह्रो भयो उहाँसँग सम्बोधन गर्नु पर्थ्यो होला होइन?
अब हजुर हजुर। ए होइन, म त माइन्ड मेकअप गरेर आएको थिएँ होइन।
हजुर हजुर
अब कति धेरै नेपाल, अब कति धेरै एक्टर्स एक्ट्रेसेस हुनुहुन्छ जसलाई मैले आन्टी अङ्कल भनिरहेको थिएँ पहिला होइन। So I had made up my mind, अब इन्डस्ट्रीमा आएपछि एउटा छुट्टै सम्बोधन गर्नुपर्छ सर म्याम भनेर।
फेरि एउटा कुरा, दिव्याले आन्टी अङ्कल भन्नेहरू चाहिँ दिलीप दाईको समकालीनहरू हुनुहुन्छ नि त होइन।
हजुर
त्यहाँभन्दा त म 10 वर्ष 12 वर्ष उता छु नि त होइन, त्यो त it's unfair होइन, अङ्कल भन्न पाइन्न।
हो, पाइँदैन, भन्दिनँ अब।
हजुर हजुर। र अब यसको वर्ल्ड वाइड रिलिजको कुरा गरौँ, तपाईँ केही दिनमै जापान पनि जाँदै हुनुहुन्छ, जापानमा के के हुँदैछ, त्यस लगतै नेपाल आएर फेरि एक दिन बसेर अमेरिका जाँदै हुनुहुन्छ, त्यसबाहेक के के छ सेड्युलहरू भनिदिनु होला।
हजुर, वर्ल्ड वाइड रिलिज छ, आफ्नो जे जे स्केड्युल्ड भएको थियो रिलिजको त्यही अनुसारले जाँदैछ। जापानको मेजर 3वटा 4वटा सिटी, अमेरिकाको 3वटा 4वटा सिटी, सायद हामीहरू सबैजना अमेरिकाको सोहरू अटेन्ड गर्छौँ होला। दाइ पनि रिटर्न जाँदै हुनुहुन्छ, दिव्या पनि जाँदै हुनुहुन्छ।
दिव्या पनि? ओके
सायद यहाँ जुन ग्रान्ड प्रिमियर भएको थियो इक्वल्ली यत्तिकै ग्रान्ड प्रिमियर चाहिँ अमेरिकामा पनि हुन्छ जस्तो लाग्छ।
हजुर, डाइरेक्टर साहबलाई पनि बोलाउँ।
त्यही नै हो अहिलेलाई तत्काल फिल्म
अनि जापानको
जापानको 4वटा मेजर सिटीमा रिलिज छ। सबैजना ढुक्क रहनुहोस्, क्यानाडा, जापान, अमेरिका जम्मैतिर हजुरको सेड्युल अनुसारले नै रिलिज हुन्छ
हजुर राजनजी, तपाईँको पनि फर्स्ट फिल्म थियो नि त, रिलिज रोक्यो भन्दा तपाईँले चाहिँ के भएको थियो? तपाईँ एकदम रियल कुरा गर्नुहोस् ल।
यो रिलिज मेरो रियल कुरा चाहिँ हामी जहिले पनि दुईवटा कुरामा बिलिभ गर्छौँ, एउटा प्रक्रियागत हुन्छ अनि एउटा व्यवहारिकतामा बिलिभ गर्छौँ होइन। जस्तो नेपाली सिनेमा क्षेत्रमा चाहिँ हामी व्यवहारिक रूपमा चलिरहेछ, किनभने चलचित्र विकास बोर्डमा गएर तपाईँले ऐन कानुनहरू पनि हेर्नुभयो भने त्यहाँको त्यसको नियमावली नै अपुरो छ क्या, त्यहाँ कति कुराहरू अपुरा छन् होइन। अनि व्यवहारिक रूपमा चलिरहेछ। जस्तो यो नामको विवाद पनि त्यति ठुलो विवाद थिएन, तर एउटा जुन निकायबाट एउटा यो फिल्मको सेन्सिटिभनेस के हो भन्ने कुरा बुझिएन, त्यसले चाहिँ एकदम स्ट्राइक गराएको छ। किन भन्दाखेरि सिनेमाको जहिले पनि आयु भनेको शुक्रबार फर्स्ट सो हुन्छ क्या, यदि फर्स्ट सोमा नेगेटिभ रिभ्यू आयो भने सिनेमा सकिन्छ, यो तपाईँलाई पनि थाहा छ। यति दुःख गरेर एउटा 3-4 वर्ष एउटा कुनै प्रोजेक्टमा टाइम दिएर एउटा तपाईँले पनि सिनेमा हेर्नुभएको छ, कुन लेभलमा बनेको छ, कुन लेभलको मेहनत गरेका छौँ, अब त्यो सिनेमा आएर प्रिमियरको नेक्स्ट डे बेलुका 4 बजे तेरो फिल्म लाग्दैन भन्दाखेरि त अभियसली त्यो स्ट्राइक त गरिहाल्छ होइन। अनि त्यो पनि किन भन्दाखेरि मैले कथा चोरेको छैन, मैले केही चोरेको छैन, एउटा नामको अलिकति थोरै केही मिल्न गयो होला, त्यो मलाई थाहा भएको भए म पहिला पनि मिलाउँथेँ, त्यो मलाई थाहा पनि थिएन, कति कुरा थाहा पनि हुँदैन होइन। अनि अब त्यस्तो सेन्सिटिभनेसमा सम्बन्धित निकायबाट आएको उसले त एकदमै, म त एकदम सक नै थिएँ, तर अहिले आज आएर अडियन्सहरूको माया, अडियन्सहरूको साथ, तपाईँहरूको साथ सपोर्ट हेर्दा चाहिँ I feel relax अहिले चाहिँ अलिकति।
हस्, thank you thank you thank you
okay, एउटा यसमै चाहिँ जस्तो अघि अनुपजीले सोध्नु भएको थियो, यो चाहिँ अलिकति सेन्सिटिभ यति बेला भयो कि दुईवटा फिल्मको मिलेमतो चाहिँ आर्थिक कारोबारसँग भयो कि भन्ने उहाँले जुन भन्नुभयो, यदि त्यो भयो भने चाहिँ अलिक बढी सेन्सिटिभ हुन्छ भन्दै हुनुहुन्छ होइन, यसलाई कसरी लिनु भएको छ?
होइन त्यो होइन, यस्तो छ, त्यो सहमति निर्माताज्यूहरूको बिचमा भएको हो, त्यसको बारेमा मलाई केही पनि थाहा छैन। तर मेरो साइडको धेरै कुराहरू आउनु बाँकी छ। पहिला म 2-4 दिन पछाडि मेरो आफ्नो साइडको कुराहरू पनि म गर्छु होइन। त्यो मेरो कुरा मेरो पनि सुन्नु पऱ्यो नि त, मेरो करियर जोडेको प्रोजेक्ट हो, मेरो निर्माताहरूको पैसा जोडेको प्रोजेक्ट हो, एउटा नेपाली सिनेमा क्षेत्रमा एउटा उदाहरण, एउटा केही राम्रो गरौँ भनेर बनाएको प्रोजेक्ट हो। त्यसमा मलाई केही पनि थाहा छैन, निर्माता बिचहरूको सहमति के छ त्यो मलाई नो आइडिया, तर मेरो साइडको धारणा म 2-3 दिनमा, मेरो व्यक्तिगत धारणा के छ म 2-3 दिनमा सार्वजनिक गर्छु मिडियाको अगाडि।
thank you.
है।
हस्, thank you.
एउटा Photo लिउँ।
Thank you.
Thank you.
ल।
फोटो।